यो एम्बुलेन्स देखिरहनु भएको छ मेरो पछाडि। अहिले यो प्रदेश अस्पतालमा एकजना बिरामी ल्याएर आएको छ। हामीले 6 वर्ष अगाडि यस्तै नलगारका केही युवाहरू मिलेर यो एम्बुलेन्स किन्नको लागि एउटा अभियान चलाएका थियौँ। त्यतिखेर हाम्रो नगरपालिकासँग एम्बुलेन्स थिएन। एम्बुलेन्स नहुँदाखेरि मानिसहरूले धेरै दुःख पाउनु भएको थियो। एम्बुलेन्स किन्नको लागि जुन क्याम्पेन गऱ्यौँ, त्यो क्याम्पेन गरिसकेपछि नगरपालिकाले पनि केही समयपछि एम्बुलेन्स किन्यो र हामीले एम्बुलेन्स किन्नको लागि करिब करिब 7-8 लाख रुपियाँ सङ्कलन गरेका थियौँ। विभिन्न युवाहरू मिलेर, प्लस देशभित्र रहेका, देश बाहिर रहेका युवाहरू मिलेर हामीले यो एम्बुलेन्सको लागि सङ्कलन गरेका थियौँ रकम। त्यतिखेर एम्बुलेन्स सुरुमा 10 लाख रुपियाँ पर्थ्यो र पछि कोरोना आयो। कोरोनाले गर्दाखेरि हामीले यो एम्बुलेन्सको लागि सबै पैसाहरू सङ्कलन गर्न सकेनौँ। कोरोना काल अन्त्य भइसकेपछि हामीसँग करिब 7.5 लाख रुपियाँ जति जम्मा भएको थियो। त्यो पैसा र प्रदेश सरकारसँग फेरि अनुरोध गरेर प्रदेश सरकारले पनि हामीलाई 12 लाख रुपियाँ प्रदेश सरकारले र नलगार नगरपालिकाको वडा नम्बर 4ले पनि अरू 3-4 लाख रुपियाँ खर्च गरेर अहिले यो एम्बुलेन्स हामीले किनेर ल्याएका छौँ। र अहिले नलगारवासीको सुविधाको लागि अब एउटा अर्को एम्बुलेन्स थपिएको छ। योभन्दा अगाडि नलगार नगरपालिकाको पनि आफ्नै एम्बुलेन्स छ। यो पनि नगरपालिकाकै एम्बुलेन्स हो, तर नगरपालिकाले चाहिँ वडा नम्बर 4 को लाहामा रहेको स्वास्थ्य चौकीलाई दिएको छ। यो अहिले नलगार नगरपालिका वडा नम्बर 4 नम्बर वडाले चाहिँ यो एम्बुलेन्स सञ्चालनको जिम्मा लिएको छ। र यो म सबैजना साथीहरूलाई के विनम्र आग्रह गर्न चाहन्छु भने तपाईँले एम्बुलेन्स किन्नको लागि जो जतिले सहयोग गर्नुभयो, साथ दिनुभयो, त्यो अभियान सञ्चालन गर्ने एउटा सोच राखेर अगाडि बढ्नुभयो, त्यसको लागि म हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। र जसले विदेशमा रहनुभएको जुन साथीहरू हुनुहुन्थ्यो, अहिले म धेरैजनाको नाम चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँहरूले दिनुभएको सहयोग रकम र उहाँहरूले सहयोग गर्नुभएको जुन सहयोग रकम छ त्यो पनि हामी सार्वजनिक गर्नेछौँ। धेरै ठुलो रकमहरू 1,15,000 रुपियाँ मणिराम जैसी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, जाजरकोटकै बासिन्दा हो, तर अहिले अमेरिकामा रहनुभएको छ। उहाँले चाहिँ 1,15,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यस्तै हाम्रो नलगारवासी हुनुहुन्छ भैरव रावल, प्रतिष्ठित व्यवसायी पनि हो, उहाँ दाङमा बसेर व्यवसाय गर्नुहुन्छ, लमहीमा उहाँको ठुलो पुस्तक पसल छ, उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रो अहिले उच्च अदालतमा न्यायाधीश हुनुहुन्छ हेमन्त रावल, उहाँले पनि 30,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै गरी हाम्रो ओम प्रकाश शर्मा हुनुहुन्छ, उहाँले पनि यसको लागि 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै थुप्रै अरू साथीहरूले पनि, हाम्रो कपिल चन्द हुनुहुन्छ अमेरिकामा, उहाँले 60,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै हाम्रो टट्टाको एकजना मेरो काका हुनुहुन्छ, मैले अहिले ठ्याक्कै नाम लिन बिर्सेँ, हाम्रो काइली अन्टीको श्रीमान, उहाँले चाहिँ 47,000 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै धेरै साथीहरूले, मैले अब सबैको नाम लिन अहिले सकिनँ, उहाँहरूको सबैको यसमा एम्बुलेन्स किन्नको लागि अथवा नलगारवासीहरूलाई बिरामी पर्दाखेरि होस् अथवा हरेक हिसाबमा समस्या पर्दाखेरि यो एम्बुलेन्सको जरुरत छ भनेर उहाँहरूले सहयोग गर्नुभयो। त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, अहिले नलगार नगरपालिकाको एउटा एम्बुलेन्स छ, तर त्यो मात्रै पर्याप्त छैन। त्यो पर्याप्त नभए हिसाबले गर्दाखेरि अब अर्को एम्बुलेन्स पनि आएको छ र यो एम्बुलेन्सले अब चाहिँ दुईवटा एम्बुलेन्स भयो भने हामीलाई चाहिँ एकदमै सजिलो हुने अवस्था छ। र अहिले चाहिँ यो हाम्रो एम्बुलेन्स प्रदेश अस्पतालमा बिरामी ल्याएर आएको। अब यसको अहिले जम्मा नम्बर पनि यहाँ तपाईँले नम्बर पनि प्राप्त गरिसक्यो। अहिले प्रदेशमा यो हाम्रो यातायात कार्यालयमा पनि दर्ता भएर सम्पूर्ण प्रोसेस अन्त भइसक्यो, सकिसकेको छ। र यसको लागि सबै हाम्रो काका विवेक काकाले यसको अहिले यो सबै प्रक्रियाहरू टुङ्ग्याउनको लागि उहाँले काम गर्नुभएको छ। उहाँलाई विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। र यसको लागि अहोरात खटेर जुन काम गर्यो र नलगार नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष बद्री पन्त लगायत हाम्रो अभियानमा जुन साथीहरू जोडिनु भएको थियो, जसो म अहिले सम्झिन चाहन्छु लवकुश भाइ, त्यसपछि गएर हाम्रो फणेन्द्र भाइ लगायत हाम्रो धेरै साथीहरू छन्। यसको लागि एकदमै दिलो ज्यान लागि दिएर यो एम्बुलेन्सको लागि उहाँहरूले पैसा सङ्कलन गर्नेदेखि लिएर सबै गर्नुभएको छ। र हामीले यो पैसा जति सङ्कलन भएको छ हामीसँग एउटा लिस्ट छ। कतिपय साथीहरूले सहयोग गर्छु भन्दा भन्दै पनि उहाँहरूले सहयोग गर्नु सक्नु भएन, उहाँहरूले गर्नुहुन्छ होला भन्ने आशा त हामीले राखेका छौँ।
जौका बारी गाउँका फुला कम्पनी सापुला बान्दी जया भैनै कम्पनी हाँस्दै खेल्दै दिन काटौला कम्पनी।